गर्दछु, सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले यो एग्रोस भिलेजको एउटा यहाँको एकदम फेमस ठाउँ हो, जस होलिडेहरूमा मान्छेहरू यता होलिडे स्पेन्ड गर्न आउँछ र त्यसमा पनि यहाँ चाहिँ अहिले पब्लिक टोयलेटदेखिहरू लिएर बस्ने ठाउँहरू सबै राम्रो छ। र अहिले चाहिँ हामी चाहिँ तल यता पार्क पनि एउटा मजाको पार्क छ, त्यो पार्कतिर जाँदैछौँ। अनि अहिले यो चाहिँ होटेल एरिया हो, रेस्टुरेन्ट। अहिले कारहरू पनि हेर्न सक्नुहुन्छ, निकै नै धेरै कारहरू छ। यो चाहिँ प्रायः जसो भिडभाड, यो एरियाको भिडभाड हुने ठाउँ भनेको यही हो। यही आसपासमा चाहिँ तपाईँको ब्याङ्कहरू अनि त्यसपछि हस्पिटलहरू, स्कुलहरू सबै जस गभर्मेन्टको जस टक्क जस मान्छेलाई चाहिने चिजहरू चाहिँ बेसिक निड्सहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ। र अहिले चाहिँ हामी तल पार्कतिर लाग्दैछौँ है त। यो चाहिँ हेर्न सक्नुहुन्छ, पुरै काठको बनाएको छ है। अनि अहिले चाहिँ हामी यहाँदेखि तलको पार्कमा जाँदैछौँ। यहाँदेखि हाम्रो तल पार्क पनि निकै नै राम्रो देखिन्छ। र राति हिजो पार्किङ जस लाइटहरू बलेर चाहिँ एकदम राम्रो देखिरहेको थियो। रातिको टाइममा बबाल देखिन्छ। र यतादेखि पनि भ्युजहरू राम्रै आउँछ। अब त्यसपछि अहिले चाहिँ हामी तल पार्कतिर गइरहेको छौँ। पार्क जाने बाटो हो। निकै नै राम्रो हेर्न सक्नुहुन्छ। यहाँ जस रातिको लागि भनेर लाइट बाल्नको लागि लाइटिङहरू पनि राम्रो तरिकाले मिलाएर एकदम जस जुन भिलेज टाइपको हो नि त, त्यही भएर चाहिँ एकदम गाउँघरको शैली झल्किने तरिकाले बनाएको छ। यहाँ चाहिँ यो एग्रोस भिलेजमा पुरानो पुरानो गाउँहरू पनि देख्न सक्नुहुन्छ। सायद साइप्रसको सबैभन्दा पुरानो घरहरू यहीँ पाउनुहुन्छ तपाईँहरूले। र अहिले चाहिँ हामी तल पार्कमा जाँदैछौँ। पार्कमा जानको लागि सिँढी पनि पुरै तपाईँको हल्का माटोको साइड साइडमा काठहरूले बनाएको छ है, काठ अनि साइडमा चाहिँ फलामको ऱ्यालिङहरू राखेको छ। अनि अहिले चाहिँ यहाँदेखि चाहिँ दुईवटा बाटो, एउटा जस्ट इन आउट एक्जिट र इन हुने जस्तो बनाएको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि साइडमा पनि सानो घर छ। अनि यहाँदेखि हामी चाहिँ बिस्तारै बिस्तारै पार्कको नजिक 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 पुग्दैछौँ। टक्क साँझ चाहिँ एक दिन चाहिँ म तपाईँहरूलाई यो रातिको भिडियो पनि ल्याइदिन्छु, त्यतिखेरको झिलिमिली र अहिलेको दिउँसोको भिडियो हेरेर कम्पेयर गर्नुहोला अनि कमेन्ट समेन्टहरू छोड्नुहोला है। अनि यहाँदेखि फेरि अर्को बाटो पनि छ। यो अर्को बाटो चाहिँ डाइरेक्ट उता चर्चतिर निस्किन्छ। ठ्याक्क चर्च यहाँनिर चाहिँ ठुलो चर्च, यो एग्रोस गाउँको सबैभन्दा ठुलो चर्च चाहिँ यहीँ हो। र यहाँदेखि हामी चाहिँ पार्कमा अब करिब करिब त्यस्तै एक मिनटमा त्यहाँ पुगिन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यो जस बर्खामा अलि पानी पऱ्यो भने, पानी जब धेरै आउँछ त्यतिखेर चाहिँ झन् राम्रो देखिन्छ। अनि तल पनि हेर्न सक्नुहुन्छ बस्ने ठाउँहरू छ, त्यहाँदेखि साइड साइडमा रोडहरू गइरहेको छ। अनि यता चाहिँ तपाईँको ओखरको रुखहरू छ है। ओखरको रुखहरू यो चाहिँ त्यो नरम खालको दाँते ओखर जुन भन्छ नेपालतिर, त्यो दाँते ओखर चाहिँ होइन, यो चाहिँ अलि हिमाली भेगमा फल्ने खालको ओखर, जस बाहिरको बोक्रा चाहिँ एकदम कडा हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ हिमाली भेगमा फल्ने ओखरको रुखहरू हो। अनि अहिले चाहिँ हामी करिब करिब त्यही पार्कको छेउछाउमा आइसकेको छौँ। यतादेखि पानीको लागि बनाएको छ। बर्खा जस पानी आउँदाखेरि चाहिँ एकदम राम्रो देखिन्छ। अहिले त सब पानी पनि सुकेछ नि त, त्यही भएर खासै त्यति सुन्दरता चाहिँ अलि कम देखिन्छ। र यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँको रुखहरू एकै ठाउँमा जुमुक्क परेर लगभग 10-12वटा रुखहरू एकै ठाउँ उम्रेको छ। र यही हो, जस गर्मीमा चाहिँ यो ठाउँमा बस्नको लागि एकदम मजाको शीतल छारी दिन्छ। यहाँ चाहिँ साँझ चाहिँ लाइटले खतरा दामी देखिन्छ। अनि हेर्नु, फाइनली हामी चाहिँ अहिले तलको बस्ने ठाउँमा पार्कमा आइसक्यौँ। साँझ लाइट साइट बलिरहेको हुन्छ झिलिमिली। जस भिडियो सिडियो यताउति बनाउन पनि जस लाइटिङ कन्डिसन चाहिँ एकदम राम्रो आइरहेको हुन्छ यो ठाउँमा। टक्क बस्नको लागि बेन्च सेन्चहरू बनाइदिएको छ। पुरै तल सिलिङ चाहिँ काठको हानेको छ, सायद यो अलि टिकाउ खालको काठ नै होला, त्यही भएर चाहिँ तल पानी सानी पर्दा पनि त्यस्तो खासै बिग्रिँदैन, लङ टाइमसम्म रहिरहन्छ। र यो ठाउँमा चाहिँ तपाईँले फ्री वाइफाई पनि पाउन सक्नुहुन्छ। फ्री वाइफाई भएको कारणले यहाँ आएर बसेर इन्टरनेटहरू इन्जोय गर्न सक्नुहुन्छ अनि भिडियो सिडियोहरू पोस्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहेँ। हस्त, बाई बाई, जय नेपाल।